मैले के भनेको थिएँ आयोनाइजेसन एनर्जीमा? जब एउटा इलेक्ट्रोन चाहिँ हामीले एटमबाट बाहिर निकाल्छौँ त्यति बेलामा चाहिँ हामीले एनर्जी लगाउनु पर्ने हुन्छ, बाहिरबाट एनर्जी दिनुपर्छ है। यो चाहिँ आयोनाइजेसन एनर्जीको बारेमा भनेको आएको छु। मैले बाहिरबाट एनर्जी दिएपछि बल्ल इलेक्ट्रोनलाई बाहिर निकाल्न सकिन्छ है। बाहिरबाट मैले एनर्जी दिएँ भने मात्र इलेक्ट्रोन बाहिर निस्किन्छ। यो के थियो त? आयोनाइजेसन एनर्जी थियो। भनेपछि एनर्जी अहिले चाहिँ बाहिरबाट दिन परिरहेको छ। अब ठ्याक्क उल्टो के हुन्छ भने जब मैले चाहिँ एटममा इलेक्ट्रोन हाल्छु बाहिरबाट, हेर है, बाहिरबाट चाहिँ मैले इलेक्ट्रोन हालेँ आउटर सेलमा, अब यसमा चाहिँ मैले एनर्जी दिनुपर्ने हुन्न। अब के हुन्छ त? एनर्जी चाहिँ रिलिज हुन्छ। अब एनर्जी के हुन्छ त? रिलिज हुन्छ, एनर्जी रिलिज हुन्छ। ल, अब यही रिलिज भएको एनर्जीलाई चाहिँ हामीले आयोनाइजेसन पोटेन्सियल भनेर भनिन्छ। त्यसो भए यसको डेफिनेसन के हुने भयो त? The energy released when an electron is added, when an electron is added to the outer shell of atom, outer shell of atom. ल, यसलाई चाहिँ आयोनाइजेसन पोटेन्सियल मात्रै नभनेर अर्को चाहिँ इलेक्ट्रोन एफिनिटी पनि भनिन्छ है। अर्को के पनि भनिन्छ त? इलेक्ट्रोन एफिनिटी पनि भनिन्छ। ल, एउटा के छ त? आयोनाइजेसन पोटेन्सियल भन्ने भयो र अर्को के भनिन्छ त यसलाई? इलेक्ट्रोनिक कन्फिगुरेसन पनि भनिन्छ। हेर, यो अलिकति ट्रिकी हुन सक्छ है, यसको अर्डर पढ्ने बेलामा अलिकति गाह्रो पर्न सक्छ, त्यही भएर ध्यान दिएर सुन्नु है त। जस्तै यहाँ हेर त, जब डाउन the group गइन्छ, ल जस्तै मानिलिउँ एउटा ग्रुप हो है, यसमा हाइड्रोजन छ, लिथियम छ, सोडियम छ र तलपट्टि चाहिँ पोटासियम छ। एकछिनको लागि मानौँ। म जब डाउन the group जान्छु त्यति बेलामा के हुन्छ त? डाउन the group जाने बेलामा, हिजोको सम्झिने है, डाउन the group जाने बेलामा एटोमिक रेडियस के हुन्छ? इन्क्रिज हुन्छ। एटोमिक रेडियस इन्क्रिज हुन्छ, इन्क्रिज हुन्छ। ल हेर है, अब आयोनाइजेसन एनर्जीको रिलेसन कस्तो हुन्छ एटोमिक रेडियससँग भन्ने कुरा हो। फेरि पनि सुन है, आयोनाइजेसन एनर्जी, आयोनाइजेसन पोटेन्सियल र इलेक्ट्रोन एफिनिटी भनेको सबै एउटै कुरा हो है। ए सरी, आयोनाइजेसन एनर्जी होइन, आयोनाइजेसन पोटेन्सियल र इलेक्ट्रोन एफिनिटी भनेको चाहिँ एउटै हो। आयोनाइजेसन पोटेन्सियल र इलेक्ट्रोन एफिनिटी भनेको चाहिँ एउटै हो। यसको रिलेसन कस्तो हुन्छ त? एटोमिक प्रोपोर्सनल हुन्छ, एटोमिक साइजसँग डिरेक्टली प्रोपोर्सनल हुन्छ। ल, भनेपछि जति ठुलो एटोमिक साइज हुने भयो त्यति नै इलेक्ट्रोन एफिनिटी धेरै हुने भयो। अब हेर, मैले के भनेको छु, डाउन the group जाँदा चाहिँ एटोमिक साइज बढेको छ भनेपछि यो ग्रुपमा हेर्ने हो भने पहिला सबैभन्दा माथि के छ? हाइड्रोजन छ, त्यसपछि लिथियम, सोडियम, पोटासियम छ। यसमा सबैभन्दा बढी ionization energy, sorry ionization potential के को बढी हुने भयो त? पोटासियमको बढी हुने भयो। पोटासियमको के भन्छ त? हाइएस्ट इलेक्ट्रोन एफिनिटी हुने भयो, हाइएस्ट इलेक्ट्रोन एफिनिटी हुने भयो, हाइएस्ट इलेक्ट्रोन एफिनिटी हुने भयो। ल, अनि अर्को कुरा है, यो डाउन the group जाँदा चाहिँ के छ त? डाउन the group जाँदा चाहिँ आयोनाइजेसन सरी इलेक्ट्रोन एफिनिटी बढेको थियो। अब अलङ the period जाँदा कस्तो हुन्छ हेरौँ है। जस्तै यो एउटा पिरियड हो मानिलिउँ, यसमा हेर लिथियम भयो, बेरिलियम भयो, बोरोन छ अरे, कार्बन, नाइट्रोजन, अक्सिजन, फ्लोरिन र लास्टमा चाहिँ नियोन छ। यो चाहिँ एउटा पिरियड भयो है। मैले एउटा पिरियड लिएँ फर इक्जाम्पल, यो चाहिँ सेकेन्ड पिरियड हो है। र सेकेन्ड पिरियडको चाहिँ मैले यो एलिमेन्ट्सहरू लिएँ। अब रिलेसन कस्तो हुन्छ हेरौँ। सुन त, मैले के भन्दै थिएँ, जस्तै यो पिरियडमा हेर्ने हो भने लेफ्ट टु राइट जाँदाखेरि ट्रेन्ड कस्तो हुन्छ हेरौँ है। मैले पहिले भनेको थिएँ लेफ्ट टु राइट जाँदा चाहिँ एटोमिक रेडियस के गर्छ त, घट्छ। एटोमिक रेडियाई, रेडियाई भने पनि साइज भने पनि एउटै हो है कुरा। के हुन्छ त यता जाँदाखेरि डिक्रिज हुन्छ। मैले के भनेको छु, इलेक्ट्रोन एफिनिटी के हुन्छ, डिरेक्टली प्रोपोर्सनल हुन्छ भनेको छु एटोमिक साइजसँग। सो यता जाँदाखेरि के हुने भयो त, इलेक्ट्रोन एफिनिटी बढ्ने भयो है। इलेक्ट्रोन एफिनिटी के हो त, इन्क्रिज हुने भयो। जस्तै हेर त, सबैभन्दा बढी चाहिँ यसमा केसको हुने भयो, फ्लोरिनको हुने भयो। फ्लोरिनको इलेक्ट्रोन एफिनिटी बढी हुने भयो, त्यसपछि अक्सिजनको होला, त्यसपछि नाइट्रोजनको हुने भयो, त्यसपछि कार्बनको हुने भयो, त्यसपछि बोरोनको हुने भयो, त्यसपछि बेरिलियमको हुने भयो। तर यो यति सजिलो छैन है, यति सजिलो छैन। यसमा हामीले स्टेबल स्टेट पनि हेर्नु पर्ने हुन्छ। के छ त यसमा चाहिँ स्टेबल स्टेट पनि हेर्नुपर्ने हुन्छ। अब हेर है, यसमा चाहिँ स्टेबल स्टेटलाई चाहिँ कन्सिडर गर्नुपर्ने हुन्छ। के हुन्छ भने स्टेबल स्टेटमा छ भने इलेक्ट्रोन एफिनिटी एकदमै कम हुन्छ। के हुन्छ त, इलेक्ट्रोन एफिनिटी स्टेबल स्टेटमा छ भने एकदमै कम हुन्छ। के के हुन सक्यो, जस्तै P6, यदि लास्टको सबसेलमा चाहिँ P6 electron छ, फुलफिल छ भने यो चाहिँ के भयो, स्टेबल स्टेट भयो। त्यसै गरेर D10 है, P3 half filled stage, र त्यसै गरेर D5 र S2 S1, यिनीहरू के हो त, स्टेबल स्टेटहरू हो। यिनीहरू स्टेबल स्टेटहरू हो। अब के बुझ्नु पर्यो त, यदि स्टेबल स्टेटमा छ भने यो मैले मिटिङ रेकर्ड गर्ने चाहिँ म डिनाइ गरिदिएँ है, किनभने तपाईँले यसको रेकर्डिङ पाउनुहुन्छ, सरसँग एकचोटि कुरा गर्नु, यो स्मार्टमा नै पाइन्छ। सो तपाईँले सरसँग कुरा गरेर यसको यो मिटिङको रेकर्डिङ लिन सक्नुहुन्छ। यहाँ चाहिँ मैले डिनाइ गरिदिएँ है। ल हेर है, मैले के भने स्टेबल स्टेटमा छ भने इलेक्ट्रोन एफिनिटी एकदमै कम हुन्छ। अब यसमै हेर्नु, यो नियोन जुन छ, नियोनको लास्टको सबसेलमा के हुन्छ त, P6 हुन्छ है। नियोनको लास्टको सबसेलमा के हुन्छ त, P6 हुन्छ। यो एकदमै स्टेबल स्टेटमा छ, त्यही भएर यसको चाहिँ इलेक्ट्रोन एफिनिटी एकदमै कम हुन्छ। इनफ्याक्ट सबैभन्दा लोएस्ट हुने भयो। इलेक्ट्रोन एफिनिटी के छ त, लोएस्ट हुने भयो। त्यही भएर नियोनको इलेक्ट्रोन एफिनिटी सबैभन्दा लोएस्ट हुन्छ। एउटा रुल पनि के जान्नु पर्यो भने लोएस्ट इलेक्ट्रोन एफिनिटी केले देखाउँछ त, lowest electron affinity is shown by, affinity is shown by, मैले के भने त, is shown by noble gases है। नोबल ग्यासेस, नोबल ग्यासेसले के गर्ने भयो त, सबैभन्दा कम इलेक्ट्रोन एफिनिटी देखाउने भयो। सो ल एउटा क्वेसन दिएँ है त, एउटा क्वेसन दिएँ मैले हजुरहरूलाई, एकैछिन है। जस्तै which has highest electron affinity भनेर सोध्यो है। यो इए भनेको इलेक्ट्रोन एफिनिटी है, सबैभन्दा बढी इलेक्ट्रोन एफिनिटी के को छ भनेर सोध्यो। जस्तै एउटा छ यहाँ हिलियम, नियोन, आर्गन र अर्को छ पोटासियम। ल, अब मलाई भन्नु त, यसमा सबैभन्दा बढी कुनको हुन्छ? हिलियम हो कि नियन हो कि आर्गन हो कि पोटासियम? एन्सर के हुने भयो यसको? ल है, यसमा मैले क्लु के दिएको छु त? मैले के भनेको थिएँ? नोबेल ग्यासेसको एकदमै कम हुन्छ इलेक्ट्रोन एफिनिटी। इलेक्ट्रोन एफिनिटी कम हुन्छ अथवा जिरो नै हुन्छ भन्दा पनि हुन्छ। इलेक्ट्रोन एफिनिटी के छ त? जिरो नै हुन्छ भन्दा पनि हुन्छ। यसमा हेर्नुभयो भने हिलियम, नियोन र आर्गन यो तिनवटा के हो त? नोबेल ग्यासेस हो, तर पोटासियम चाहिँ होइन। पोटासियम मात्र के छ त यहाँ? नोबेल ग्यासेस छैन। भनेपछि यसको एन्सर सबैभन्दा बढी केसको हुने भयो त? यसको एन्सर हुने भयो पोटासियम। एन्सर के भयो त? पोटासियम भयो है। यसको एन्सर के भयो त? पोटासियम भयो। ल, अब यो क्वेसन है त, which has lowest electron affinity? मैले हाइएस्ट भनेको थिएँ अघि, अहिले चाहिँ लोएस्ट भनेर भने है। यहाँ लिथियम छ एउटा, अर्को बेरिलियम छ, अर्को बोरोन छ, लास्टमा चाहिँ नियोन आयो। के हुने भयो त्यसको एन्सर है? एमा लिथियम छ, बीमा बेरिलियम छ, सीमा बोरोन छ र डीमा चाहिँ नियोन छ। के हुन्छ यसको एन्सर?
लिथियम।
यसको एन्सर लिथियम हुँदैन है। मैले के भनेको थिएँ? नोबेल ग्यासेसको एकदमै कम हुन्छ भनेको थिएँ नि। नोबेल ग्यासेसको चाहिँ एकदमै कम हुन्छ। यसमा हेर्नुभयो भने एउटा मात्र नोबेल ग्यासेस छ। मैले हिजो त्यो फर्मुला पनि लेखाएको थिएँ नि, निमोनिक्स पनि है।
त यदि नोबेल ग्यास नभएको भए चाहिँ?
नभएको भए चाहिँ लिथियम हुन्थ्यो
है।
तर यसमा चाहिँ नोबेल ग्यासेस छ, त्यही भएर चाहिँ एन्सर नियोन हुन्छ। ल, यसको एन्सर के हुने भयो त? नियोन हुने भयो। ल, एउटा यो भयो है, इलेक्ट्रोन एफिनिटीको कुरा गरेँ मैले। अनि हेर, यो अर्डर पनि एकदमै मिलेको छैन है। मैले अघि यो अर्डर लेखेको छ नि, यो अर्डर एकदमै ठिक छैन, किनभने यिनीहरूको हामीले पहिला इलेक्ट्रोनिक कन्फिगरेसन हेर्नुपर्ने हुन्छ। यो स्टेबल स्टेटको कुरा गरिसक्यौँ है, यिनीहरूको इलेक्ट्रोनिक कन्फिगरेसनको हेरौँ। जस्तै लिथियमको बाहिरको सेलमा के हुन्छ त? लास्टको सेलमा 1s2 हुन्छ। यसरी 1s2 लेखेको छु, 1s 2s1 हुन्छ है। लिथियममा के हुन्छ त? यहीँ लेख्छु है, 2s1 हुने भयो। बेरिलियममा के हुन्छ? 2s2 हुने भयो। बोरोनमा के हुन्छ त? लास्टमा 2p1 हुन्छ। कार्बनमा चाहिँ के हुन्छ? 2p2 हुन्छ। र नाइट्रोजनमा के हुन्छ त? 2p3 हुने भयो। र अक्सिजनमा के छ त? 2p4 हुने भयो। र हाम्रो फ्लोरिनमा के छ त? 2p5 हुने भयो। र यसको चाहिँ 2p6 भयो। अब हेर, यो P6 भनेको त एकदमै स्टेबल स्टेट हो है। एकदमै स्टेबल स्टेट हुनेलाई हामीले कहाँ राख्यौँ? यसलाई यहाँ राख्यौँ है, सबैभन्दा लोएस्टमा राख्यौँ। सबैभन्दा लोएस्ट के को भयो त? नियोनको भयो। अब मैले के भनेको थिएँ अघि? P3, हेर त, P3 half field स्टेजमा छ नि P3, यो पनि के हो त? स्टेबल स्टेट नै हो। यसलाई सेमी स्टेबल स्टेट भनेर भन्छ, सेमी स्टेबल स्टेट भनेर भन्छ। त्यही भएर के हुने भयो त? यसलाई चाहिँ हामी एक स्टेप अगाडि राख्छौँ है, बुझ्यौ? कार्बनलाई चाहिँ कार्बनभन्दा चाहिँ अगाडि राख्छौँ। कार्बनलाई यहाँ राख्ने भयो। म फेरि बात लेख्छु है यो। हेर, सबैभन्दा लोएस्ट केसको छ? नियोनको छ है, नियोनको हुने भयो। त्यसपछि के को हुने भयो त? लिथियमको हुने भयो। त्यसपछि बेरिलियमको हुने भयो। त्यसपछि बोरोन हुने भयो। त्यसपछि कार्बन हुने भयो। त्यसपछि नाइट्रोजन हुने भयो। त्यसपछि अक्सिजन हुने भयो। र सबैभन्दा ग्रेटेस्ट केसको हुने भयो त? फ्लोरिनको हुने भयो। सबैभन्दा ग्रेटेस्ट केसको छ त? फ्लोरिनको छ। अनि मैले भर्खरै भने P3 भनेको चाहिँ सेमी स्टेबल स्टेट हो है। अनि नाइट्रोजन भनेको के छ त? सेमी स्टेबल स्टेट हो। त्यही भएर नाइट्रोजनको चाहिँ नाइट्रोजनको एटोमिक सरी नाइट्रोजनको इलेक्ट्रोन एफिनिटी कार्बनको भन्दा थोरै हुन्छ, त्यही भएर नाइट्रोजनलाई चाहिँ एक स्टेप यतापट्टि राख्छौँ है। अब हामी के गर्छौँ त? नाइट्रोजनलाई चाहिँ कार्बनको ठाउँमा राख्छौँ। यहाँ के हुने भयो त? नाइट्रोजन हुने भयो र यहाँ के हुने भयो त? कार्बन हुने भयो र यहाँ चाहिँ कार्बन हुने भयो। यसरी राख्ने भयो है। र फेरि अर्को पनि छ यहाँ सेमी स्टेबल स्टेट। अर्को हेर त, यहाँ बेरिलियम 2s2, यो पनि हो नि सेमी स्टेबल स्टेट, तर यसलाई चाहिँ हामी एक स्टेप यता राख्दैनौँ है, किनभने एक्सपेरिमेन्टली हेर्दाखेरि बेरिलियमको चाहिँ इलेक्ट्रोनिक एफिनिटी लिथियमको भन्दा बढी छ, त्यही भएर यो यस्तै हुन्छ। ध्यान कहाँ राख्नु पर्यो त? नाइट्रोजन चाहिँ के छ? सेमी स्टेबल स्टेटमा छ, त्यही भएर नाइट्रोजनको इलेक्ट्रोनिक एफिनिटी कार्बनको भन्दा अलिकति कम हुन्छ। ल, मैले यो भने है, अब म भर्खरै एउटा क्वेसन भन्छु है त यहीबाट। पिरियोडिक टेबल कहाँ गयो? ल, यसमा यो ग्रुप हेरौँ है, थर्ड ग्रुप हेरौँ। सोडियम छ, म्याग्नेसियम, एल्युमिनियम, सिलिकन, अनि त्यसपछि अरू के के छ? फोस्फोरस, सल्फर, क्लोरिन र आर्गन हुने भयो है, आर्गन। यिनीहरू के हो त? थर्ड पिरियडको एलिमेन्टहरू हो, थर्ड पिरियड एलिमेन्टहरू हो है, थर्ड पिरियड एलिमेन्टहरू हो। मलाई भन त अब यसमा सबैभन्दा लोएस्ट इलेक्ट्रोनिक एफिनिटी कसको हुने भयो? सबैभन्दा लोएस्ट इलेक्ट्रोन एफिनिटी चाहिँ के को होला? यहाँ है, एकचोटि यो ग्रुपहरू चाहिँ हेर्नु पर्यो तिमीहरूले। हो, आर्गनको हुन्छ। किन आर्गनको हुन्छ भने हेर त, आर्गन यहाँ छ नि, आर्गन के हो त? नोबेल ग्यास हो। आर्गन नोबेल ग्यास हो है, आर्गन चाहिँ नोबेल ग्यास हो। नोबेल ग्यासको चाहिँ इलेक्ट्रोनिक एफिनिटी एकदमै कम हुन्छ, सबैभन्दा कम हुन्छ, अथवा जिरै भन्ने नि हुन्छ भनेको थिएँ होइन मैले। ल, अब मैले अर्को सोधेँ, हाइएस्ट कुनको छ भनेर सोधेँ, हाइएस्ट कुनको हुन्छ भन त?
सोडियम।
सोडियमको? सोडियमको होइन है, भनौँ भन हाइएस्ट कसको हुन्छ?
क्लोरिन।
हो, हाइएस्ट चाहिँ क्लोरिनको हुन्छ है। हाइएस्ट के को हुन्छ त? क्लोरिनको हुन्छ। क्लोरिनको इलेक्ट्रोन एफिनिटी चाहिँ सबैभन्दा बढी हुन्छ। यो पिरियडमा मात्र नभएर पुरै पेरियोडिक टेबलमा हेर्ने हो भने हाइएस्ट कसको हुन्छ त? पेरियोडिक टेबलमै सबैभन्दा हाइएस्ट इलेक्ट्रोनिक एफिनिटी कसको हुन्छ? क्लोरिनको हुन्छ। हाइएस्ट इलेक्ट्रोन एफिनिटी कसको हुन्छ त? क्लोरिनको हुन्छ, क्लोरिनको हुने भयो। ल, यो क्वेसन सोध्न सक्छ है। हजुर।
त्यसो भए हामीले चाहिँ अब यो नोबल ग्यास मात्रै याद राख्दा हुन्छ है मोडर्न पेरियोडिक टेबलमा?
होइन नि, सबै याद राख्नु पर्यो नि।
त्यो मतलब यिनीहरूको प्रायः जिरो हुन्छ नि त।
जिरो हुन्छ भनेर चाहिँ जानिराख्नु पर्यो, तर नोबेल ग्यासेस मात्रै जानिराखेर त भएन नि त। तिमीले भन्न खोजेको नम्बर याद राख्ने भनेको?
होइन होइन, अब जस्तै हामीले इलेक्ट्रोन एफिनिटी थाहा पाउनलाई चाहिँ अब नोबेल ग्यासमा चाहिँ कुन कुन एलिमेन्ट्सहरू पर्छ भनेर चाहिँ याद राख्नु पर्यो नि त।
हो, अब के जान्नु पर्यो भने यदि क्वेसनमा नोबेल ग्यासेस छ भने अप्सनमा चाहिँ सबैभन्दा लोएस्ट नोबेल ग्यासेसको हो भनेर चाहिँ जान्नु पर्यो।
हजुर हजुर, त्यही त।
अरूको पनि कम्पेरिजन गर्नु जान्नु पर्यो नि त।
अरूको त अब यसरी नै थाहा पाइहालिन्छ।
हो, अरूको चाहिँ कम्पेरिजन गर्नु पर्यो। जस्तै हेर त, सोडियमको आउटर सेलमा के हुन्छ? 2s1 होइन, यसको चाहिँ 2s2 हुन्छ। एल्युमिनियमको 2p1 हुने भयो। एल्युमिनियमको चाहिँ के छ त? 2p1 हुने भयो। सिलिकनको 2p2 हुन्छ, फोस्फोरसको 2p3 हुने भयो, अनि सल्फरको चाहिँ 2p4 हुन्छ, अनि क्लोरिनको के हुने भयो? 2p5 हुने भयो। अब हेर, मैले आर्गन हटाइदिएँ एकछिनको लागि है।
आर्गन हटाइदिएँ। अब भन त मलाई, यसमा सबैभन्दा कम इलेक्ट्रोनिक एफिनिटी कसको छ त भन।
सोडियम।
हो, गुड, भेरी गुड। सबैभन्दा कम के को छ त? सोडियमको छ। यसको हाइएस्ट त भनिहाल्छौ है। अब हेर, मैले यो चारवटा दिएँ तिमीहरूलाई, चारवटा नभनेर अहिले चाहिँ यति दिएँ ल मैले। ल मानौँ यो 2p3 भयो, ल यति दिएँ, यो 2p1 होइन, यो 2p2 हो। ओके, यो चारवटा दिएँ, सिलिकन, फोस्फोरस, सल्फर र क्लोरिन है, यो चारवटा एलिमेन्ट दिएँ। अब मलाई भन त यसमा लोएस्ट इलेक्ट्रोनिक एफिनिटी कसको हुन्छ? लोएस्ट इलेक्ट्रोनिक एफिनिटी यसमा कसको हुन्छ भन भन। ट्राई गर, के को होला?
सिलिकन। Silicon.
Good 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 good, answer मिले होइन, तर तिमीले एन्सर दियो त्यही भएर मैले गुड भनेको। ल कुन हुन्छ होला भन त?
सल्फर।
सल्फर हो। मैले अघि के भनेको थिएँ? स्टेबल स्टेट भनेको थिएन? स्टेबल स्टेट भनेको थिएँ। यसो हेर त, बाहिरको सबैभन्दा बाहिरको कम्पोजिसन हेर, फोस्फोरस भनेको P3 हो कि होइन? यो भनेको सेमी स्टेबल स्टेट हो, त्यही भएर चाहिँ हामीले एक स्टेप लेफ्टमा सार्ने भनेको होइन। त्यही भएर यसमा चाहिँ हेर्ने हो भने खासमा चारवटामा हेर्ने हो भने लेफ्टदेखि राइटमा गइरहेछौँ हामी। लेफ्टतिर मोलिक्युलको, लेफ्टतिरको एटमको चाहिँ सबैभन्दा कम हुन्छ इलेक्ट्रोनिक एफिनिटी। तर यो P3 जुन छ यो चाहिँ सेमी स्टेबल स्टेटमा छ, त्यही भएर यो यतापट्टि जान्छ है। अब के हुने भयो त यसको इलेक्ट्रोनिक एफिनिटीको अर्डर सबैभन्दा लोएस्ट चाहिँ फोस्फोरसको हुने भयो, त्यसपछि सिलिकनको हुने भयो, त्यसपछि सल्फरको हुने भयो र लास्टमा कसको हुने भयो त? क्लोरिनको हुने भयो। यसरी हुने भयो है, यो अर्डर हुने भयो। एन्सर के रहेछ त? एन्सर के रहेछ भनौँ?
फोस्फोरस।
फोस्फोरस रहेछ नि, नझुक्किने है यसमा। ल है, म तिमीहरूलाई अब अझ एउटा दिन्छु है त, एउटा ट्राई गर है। अघि हेर न, ल अघि भनेको थिएँ नि मैले, कार्बन, नाइट्रोजन, अक्सिजन, फ्लोरिन। ल अब भन त यसमा लोएस्ट कुनको हुन्छ? लोएस्ट इलेक्ट्रोनिक एफिनिटी कुनको हुन्छ भन भन।
कार्बन।
फेरि पनि चुक्यो है तिमी। मैले के भनेको थिएँ, यसमा चाहिँ P2 हुन्छ है, इलेक्ट्रोनिक कन्फिगरेसन गर्न त आउँछ नि, लास्टमा P2 आउँछ, यसमा P3 आउँछ, यसमा P4 आउँछ र यसमा चाहिँ P5 आउँछ। ल हेर, यो एउटै पिरियडको हो है, एउटै पिरियडको हो, त्यही भएर हामी लेफ्ट टु राइट गइरहेछौँ। एउटै पिरियडको भएपछि हामी लेफ्ट टु राइट गइरहेको छौँ। कार्बन, नाइट्रोजन, अक्सिजन र फ्लोरिन छ। थिएँ मैले लेफ्ट टु राइट जाँदाखेरि इलेक्ट्रोनिक एफिनिटी बढ्दै जान्छ। अनि यो P2 जुन छ यसको चाहिँ के छ त, P2 अथवा कार्बनको चाहिँ लोएस्ट हुनुपर्ने खासमा, तर यो नाइट्रोजन चाहिँ के छ त, सेमी स्टेबल स्टेटमा छ, त्यही भएर एक स्टेप लेफ्टमा सार्छौँ भनेको होइन मैले। कुन रहेछ त एन्सर?
नाइट्रोजन।
नाइट्रोजन।
एन्सर के रहेछ त? नाइट्रोजन रहेछ, नाइट्रोजन हो है एन्सर चाहिँ नाइट्रोजन। ल अनि अर्को कुरा एकछिन है, यो लास्टमा पुऱ्याउँछु।
Aww, so cute.
ए अनि सुन त, मैले इलेक्ट्रोन एफिनिटीको बारेमा भन्दै थिएँ है। यसमा के हुन्छ भने इलेक्ट्रोन एफिनिटी चाहिँ एक्जोथर्मिक प्रोसेस हो, बुझ्यौ? एक्जोथर्मिक प्रोसेस हो भनेको जब हामीले इलेक्ट्रोन एड गरिन्छ त्यति बेलामा चाहिँ अलिकति हिट पनि निस्किन्छ है, त्यही भएर एक्जोथर्मिक प्रोसेस हो। अनि यसको केही एक्सेप्सन्सहरू पनि छ। जस्तै मैले अघि के भनेको थिएँ, हामी डाउन the group जाँदा इलेक्ट्रोन एफिनिटी चाहिँ घट्दै जान्छ है। डाउन the group जाँदा के हुन्छ त? इलेक्ट्रोन एफिनिटी घट्दै जान्छ। ल है, डाउन the group जाँदा के हुन्छ त? डाउन the group जाँदा इलेक्ट्रोन एफिनिटी घट्दै जान्छ। इलेक्ट्रोन एफिनिटी के हुन्छ? डिक्रिज हुन्छ है। इलेक्ट्रोन एफिनिटी के हुन्छ त? डिक्रिज हुन्छ। तर के हुन्छ भने जस्तै हेलोजनमा हेऱ्यो भने के हुन्छ? फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन। मैले के भनेको थिएँ? डाउन the group जाँदा चाहिँ इलेक्ट्रोन एफिनिटी घट्नुपर्ने, त्यो अनुसार चाहिँ के हुनुपर्ने? सबैभन्दा कम फ्लोरिनको हुनुपर्ने, त्यसपछि क्लोरिनको हुनुपर्ने, त्यसपछि ब्रोमिनको हुनुपर्ने, त्यसपछि आयोडिनको हुनुपर्ने। तर यस्तो हुँदैन है। यसमा के हुन्छ भने सबैभन्दा बढी क्लोरिनको हुन्छ, सबैभन्दा बढी कसको हुन्छ त? क्लोरिनको हुन्छ, त्यसपछि ब्रोमिनको हुने भयो, त्यसपछि आयोडिनको हुन्छ, ए त्यसपछि चाहिँ क्लोरिनको भयो, ए सरी यहाँ मिस्टेक भएछ है, क्लोरिनको हुन्छ, त्यसपछि फ्लोरिनको हुन्छ, त्यसपछि ब्रोमिनको हुने भयो र लास्टमा चाहिँ आयोडिन हुन्छ। यसरी हुन्छ। र त्यसै गरेर अर्को ग्रुपमा पनि छ, अर्को ग्रुपमा पनि यहाँ एउटा एक्सेप्सन छ। कुन ग्रुपमा त? अक्सिजन फ्यामिलीमा। हेर त, अक्सिजन फ्यामिलीमा हेर है, अक्सिजन फ्यामिलीमा हेर, डाउन the group जाँदा है के हुन्छ त यसमा? अक्सिजन, सल्फर, सेलेनियम, टेलेनियम र लास्टमा पोलेनियम आउँछ है। डाउन the group जाँदैछौँ हामी भनेपछि के हुनु पर्थ्यो? इलेक्ट्रोन एफिनिटी चाहिँ डिक्रिज हुनु पर्थ्यो है, इलेक्ट्रोन एफिनिटी डिक्रिज हुनु पर्थ्यो। तर भइदिन्छ के हो भने सल्फरको चाहिँ बढी हुन्छ है, यस्तो हुनुपर्ने, सबैभन्दा बढी अक्सिजनको भएर त्यसपछि सल्फर, सेलेनियम, टेलेनियम र पोलोनियमको हुनुपर्ने। तर खासमा के हुन्छ भने सबैभन्दा बढी चाहिँ अक्सिजनको हुन्छ, सबैभन्दा बढी चाहिँ यसमा सल्फरको बढी हुन्छ, त्यसपछि अक्सिजनको हुन्छ, त्यसपछि सेलेनियमको हुन्छ, त्यसपछि टेलेनियमको हुन्छ र लास्टमा चाहिँ पोलोनियमको हुन्छ। यसरी डिस्ट्रिब्युट भएको हुन्छ है। सरी, यहाँ माथि चाहिँ यसको यो एरो चाहिँ मैले अर्कोतिर फर्काएको छु, खासमा यस्तो है, यहाँ एरो अर्कोतिर फर्किएछ। फ्लोरिनको सबैभन्दा बढी हुनुपर्ने, त्यसपछि क्लोरिन, ब्रोमिन, आयोडिन यसरी हुनुपर्ने। र कस्तो भइदिन्छ भने सबैभन्दा बढी क्लोरिनको हुन्छ, त्यसपछि फ्लोरिनको हुन्छ, त्यसपछि ब्रोमिनको हुन्छ र लास्टमा चाहिँ आयोडिनको हुन्छ है। ल, इनर्ट पेयर इफेक्टको बारेमा मैले भनिसकेँ है, इनर्ट पेयरको इफेक्टको बारेमा त मैले हिजै भनिसकेँ। र अब म तिमीहरूलाई यो जेड बाई ई रिलेसन भन्छु है, जेड बाई ई रिलेसनको बारेमा भन्छु, जेड बाई ई रिलेसनको बारेमा भन्छु। र यसमा हेर त, यो जेड छ, जेड जुन छ, जेड भनेको चाहिँ नम्बर अफ प्रोटोन है, नम्बर अफ प्रोटोन अथवा नम्बर अफ प्रोटोन भनेको मैले एटोमिक नम्बर भनेर भनेको थिएँ। नम्बर अफ प्रोटोन भनेको के हो त? एटोमिक नम्बर हो। र अर्को यो जुन ई छ, ई को अर्थ के हुन्छ त? नम्बर अफ इलेक्ट्रोन हुन्छ, नम्बर अफ इलेक्ट्रोन्स हुने भयो। ल, जस्तै हेर है, सोडियमले एउटा इलेक्ट्रोन लस गर्यो, प्लस चार्ज आयो। त्यसै गरेर चाहिँ म्याग्नेसियमले दुईवटा इलेक्ट्रोन लस गर्यो र त्यसै गरेर चाहिँ एल्युमिनियमले तिनवटा इलेक्ट्रोन लस गर्यो। अब यो तिनवटामा सबैभन्दा बढी एटोमिक साइज कसको होला? हेर है, हुन त हेर, सोडियम, सोडियम, म्याग्नेसियम, एल्युमिनियम एउटै पिरियडको हो। मैले के भनेको थिएँ? एउटै पिरियडमा लेफ्ट टु राइट जाँदाखेरि, लेफ्ट टु राइट जाँदा एउटै पिरियडमा के हुन्छ? एटोमिक साइज डिक्रिज हुन्छ भनेको थिएँ। लेफ्ट टु राइट एउटै पिरियडमा जाँदाखेरि के हुन्छ त? एटोमिक साइज डिक्रिज हुन्छ भनेर भनेको थिएँ है। अब एटोमिक साइज त डिक्रिज हुन्छ, किन हुन्छ भने त्यसमा चाहिँ प्रोटोनको नम्बर बढ्दै जान्छ भनेको थिएँ। अब यसमा हेर, यसमा हेर त, सबैमा चाहिँ इलेक्ट्रोनको नम्बर सेम हुन्छ। सुरुमा कस्तो हुन्छ त? सुरुमा चाहिँ सोडियममा 11वटा हुन्छ, म्याग्नेसियममा 12वटा हुन्छ र एल्युमिनियममा चाहिँ 13वटा हुन्छ। अब सबैले एउटा एउटा इलेक्ट्रोन लस गर्यो है। सोडियमले एउटा लस गरेपछि 10वटा भयो, म्याग्नेसियमले दुईवटा लस गरेपछि 10वटा भयो र एल्युमिनियमले चाहिँ 3वटा लस गरेपछि फेरि 10वटा भयो। अब यस्तो केसमा चाहिँ एटोमिक साइज कसरी पत्ता लगाउने है? ल, एउटा कुरा के जानिराख्यो भने यदि सेम नम्बर अफ इलेक्ट्रोन छ भने त्यसलाई चाहिँ हामी आइसो इलेक्ट्रोनिक स्पिसिस भन्छौँ। आइसो इलेक्ट्रोनिक स्पिसिस भनेर भनिन्छ। यो के हो त? आइसो इलेक्ट्रोनिक स्पेसिस हो, किनभने यो तिनवटामा नम्बर अफ इलेक्ट्रोन्स के छ? सेम छ है। नम्बर अफ इलेक्ट्रोन्स के छ? सेम छ। अब यसमा चाहिँ हामीले एटोमिक साइज कसरी कम्पेयर गर्ने? हेर है, एटोमिक साइज कसरी कम्पेयर गर्ने? जेड बाई ई रिलेसन लगाएर। सुरुमा हेर त, सुरुमा हेऱ्यौ भने सोडियमको एटोमिक नम्बर 11 हुन्छ है, नम्बर अफ इलेक्ट्रोन कति छ? 10 छ। यो चाहिँ सोडियमको लागि भयो है, सोडियमको लागि भयो। लास्टमा कति आउने भयो त? 1.1 आउने भयो। ल, त्यसै गरेर म्याग्नेसियम छ, म्याग्नेसियमको एटोमिक नम्बर कति छ? 12 छ र कतिवटा इलेक्ट्रोन छ? 10वटा छ, 1.2 आउने भयो है, 1.2 आउने भयो। अब अर्को हेर, एल्युमिनियममा हेर, एल्युमिनियममा हेर्ने भने जेडको भ्यालु कति छ? एटोमिक नम्बर 13 हुने भयो र इलेक्ट्रोनको नम्बर कति छ त? 10 छ, भनेको 1.3 भयो। अब यसमा हेर कसरी एटोमिक साइज कम्पेयर गर्ने त? यो जेड बाई ई रिलेसनबाट हेर्ने, जुनको चाहिँ सबैभन्दा थोरै आउँछ है, जेड बाई ई जति सानो हुन्छ एटोमिक साइज त्यति नै ठुलो हुन्छ। फेरि सुन है, जेड बाई ई जति सानो हुन्छ, जति सानो एटोमिक साइज उति ठुलो है। जेड बाई ई जति सानो एटोमिक साइज उति ठुलो। ल, यो भयो है। अब चाहिँ म डायगोनल रिलेसनसिपको बारेमा भन्छु है। डायगोनल रिलेसनसिप, डायगोनल रिलेसनसिप जस्तै हेर है, एउटा चाहिँ सेकेन्ड पिरियड एलिमेन्ट्सहरू भयो र अर्को हामीसँग के छ त? थर्ड पिरियडको एलिमेन्ट्सहरू छ। ल, लिथियम, बेरिलियम, बोरोन, कार्बन, यिनीहरू के भयो त? सेकेन्ड पिरियडको भयो। थर्ड पिरियडको एलिमेन्टहरू के के छ त? Sodium, magnesium, aluminium, silicon. अब यसमा हेर है, डायगोनल बनाऊ। लिथियमको डायगोनल केसँग म्याच हुन्छ त? अब म्याग्नेसियममा जाने भयो, बेरिलियमबाट डायगोनल बनाएर एल्युमिनियममा जाने भयो र बोरोनको चाहिँ केसँग हुने भयो त? सिलिकन हुने सँग हुने भयो है। यिनीहरू के हो त? डायगोनल रिलेसनसिप हो ल है। अब यसमा डायगोनल रिलेसनसिप हामीले हेऱ्यौँ भने, डायगोनल रिलेसनसिप हेऱ्यौँ भने ल लिथियम र के को रिलेसनसिप छ त? म्याग्नेसियमको। अर्को के छ? बेरिलियम र एल्युमिनियमको, र अर्को चाहिँ बोरोन र सिलिकनको। यिनीहरूले के गर्छन् त? यिनीहरूले के गर्ने भयो त?
डायगोनल रिलेसनसिप देखाउने भए। ल, तपाईँलाई यही बात सोध्न मिल्छ है क्वेसन, जस्तै lithium shows diagonal relationship with which element भनेर, त्यसको एन्सर के हुने भयो त? म्याग्नेसियम हुने भयो। बेरिलियमको सोधेको छ भने एल्युमिनियम हुने भयो, त्यस्तै गरेर बोरोनको सोधेको छ भने सिलिकन हुने भयो। ल, यसरी चाहिँ क्वेसन सोध्न मिल्छ है। ल, अब हेर, रिलेसनसिप त भन्यो है, कसरी कस्तो रिलेसनसिप हुन्छ त नि यिनीहरूको, त्यो हेर है। जस्तै हेर, यिनीहरूको के हुन्छ त? एटोमिक साइज सेम हुन्छ, सेम हुन्छ है। एटोमिक साइज के छ त? सेम हुने भयो। एटोमिक साइज चाहिँ के हुन्छ त? सेम हुन्छ। र अर्को के छ त? इलेक्ट्रोनेगेटिभिटी, इलेक्ट्रोनेगेटिभिटी पनि सेम हुन्छ। इलेक्ट्रोनेगेटिभिटी पनि के छ त? सेम हुने भयो। इलेक्ट्रोनेगेटिभिटी पनि सेम हुने भयो। र अर्को चाहिँ आयोनिक पोटेन्सियल भन्छ है, आयोनिक पोटेन्सियल भन्छ, त्यो पनि के हुन्छ? सेम हुन्छ। आयोनिक पोटेन्सियल पनि सेम हुन्छ। जस्तै हेर है, अब लिथियम र म्याग्नेसियमको रिलेसनसिप हेरौँ इक्जाम्पलको लागि। ल हेर, relationship of lithium and magnesium है, of lithium and magnesium, lithium र म्याग्नेसियमको रिलेसनसिप हेरौँ। पहिलो के हुने भयो त हाम्रो? यिनीहरूको एटोमिक साइज के छ त? अलमोस्ट सेम हुने भयो। एटोमिक साइज के छ त? अलमोस्ट सेम हुने भयो। एटोमिक साइज चाहिँ के छ त? अलमोस्ट सेम हुने भयो। र अर्को के छ त? ल हेर है, लिथियम चाहिँ अल्काली मेटल्समा पर्छ, तर खासमा अल्काली मेटलमा परिसकेपछि यो के हुनु पर्थ्यो? सफ्ट हुनु पर्थ्यो, तर यो सफ्ट हुँदैन, कस्तो हुन्छ त? हार्ड हुन्छ। के लेख्ने भयो त? Lithium is hard metal, hard metal, hard metal instead of soft metal है, सफ्ट मेटल। ल, अनि अर्को कुरा के छ त? लिथियमले चाहिँ वाटरसँग रियाक्सन गर्दा है, लिथियमले चाहिँ वाटरसँग के गर्छ त? लिथियम प्लस वाटर हो है यो। लिथियमले चाहिँ वाटरसँग रियाक्ट गर्दा एकदम स्लोली गर्छ, स्लोली रियाक्ट गर्छ म्याग्नेसियम जस्तै गरेर। म्याग्नेसियमले पनि के छ त? वाटरसँग एकदम स्लोली रियाक्ट गर्छ। तर हेर है, तर के छ त? अरू अल्काली मेटलहरू, अरू अल्काली मेटल जस्तै सोडियमले चाहिँ वाटरसँग एकदम भिग्रसली रियाक्ट गर्छ, भिग्रसली रियाक्ट गर्छ। तिमीहरू सुनिरहेछौ नि है?
Yes, sir.
सुनिरहेछौ? बुझेन भने भन है। ल, म तिमीलाई एउटा क्वेसन सोधिहालेँ है त, कतिको सुने रहेछौ। बोरोन, बोरोन है, यो बी हुने भयो, has diagonal relationship with भनेर डट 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 दियो। ल, अप्सनमा के छ? एमा चाहिँ कार्बन छ है, यो कार्बन छ, र बीमा सिलिकन छ, सीमा एल्युमिनियम छ, र डीमा चाहिँ लिथियम छ। ल भन्नु त यसको एन्सर के हुन्छ? भन भन।
के रे?
सिलिकन।
सिलिकन।
यसको एन्सर चाहिँ सिलिकन हुन्छ है। गुड। यसको एन्सर के हुन्छ त? सिलिकन हुन्छ। यसको एन्सर सिलिकन हुने भयो। ल, यो सम्झिराख्ने है त। ल, अब मैले तिमीहरूलाई अलिकति क्वेसनहरू सोधेँ है। ल हेर, the element uranium, uranium भन्ने त सुन्यो होला, uranium 92 belongs to which period भनेर सोध्यो। बिलोङ्स टु which period भन्नु, सरी, which block भनेर सोध्यो। कुन चाहिँ ब्लकमा युरेनियम पर्छ भनेर सोध्यो। ल हेर, एउटा चाहिँ यास छ, पी छ, डी छ, एफ छ। कुन ब्लकमा पर्ने भयो यो? के हुन्छ यसको एन्सर? हो, यसको एन्सर एफ हुन्छ है। किनभने युरेनियम के हो त? एउटा इनर ट्रान्जिसन मेटल हो, इनर ट्रान्जिसन मेटल हो। है। यो के छ त? इनर ट्रान्जिसन मेटल हो। र यो ल्यान्थानाइड्स हो कि एक्टिनाइड्स हो भन त? कुन चाहिँ हो यो?
एक्टिनाइड्स।
के भनेको रे?
एक्टिनाइड्स।
हो, गुड है। यो के हो त? एक्टिनाइड्स हो। ल, यो कहाँ पर्छ त? एक्टिनाइड्समा पर्छ। ल ल, अर्को क्वेसन सोध है, सुन है। अब अर्को के भन्यो त? Iron belongs to which block भनेर भन्यो। Iron belongs to which block? के हुन्छ यसको एन्सर भन्नु ल। यस, त्यही अप्सन एसपी डी र अर्को चाहिँ डीमा चाहिँ एफ छ। के होला यसको एन्सर?
एफ।
डी।
यसको एन्सर डी हुन्छ है। यसको एन्सर डी ब्लक हुन्छ। किनभने मैले के भनेको थिएँ, सबै हेभी मेटल्सहरू कुन ग्रुपमा, कुन ब्लकमा पर्छ त?
डी ब्लकमा।
डी ब्लकमा पर्छ। गुड है। के के हो हेभी मेटलहरू? जस्तै जिङ्क है, कप्पर, आइरन, गोल्ड, सिल्भर, यिनीहरू सबै कुन ब्लकमा पर्ने भयो त? डी ब्लकमा पर्ने भयो। ल ल, एउटा ट्रेन्ड म भन्छु, भनिहालेँ है त। जब हामी, सुन त, जब हामी टप टु बटम जान्छौँ, यो बनाउनु परेन ल है, ग्रुपमा चाहिँ टप टु बटम भनेको डाउन the group जाने बेला, टप टु बटम जाने बेलामा के हुन्छ त? मेटालिक क्यारेक्टर बढ्दै जान्छ है। मेटालिक क्यारेक्टर बढ्दै जान्छ। मेटालिक क्यारेक्टर के हुन्छ त? इन्क्रिज हुन्छ। र अर्को कुरा के जान्नु पर्यो भने मेटलले चाहिँ बेसिक अक्साइड बनाउँछ है। बेसिक अक्साइड बनाउँछ। मेटलले के छ त? बेसिक अक्साइड बनाउँछ। सो जब हामी टपदेखि बटम जान्छौँ त्यति बेलामा के हुन्छ? बेसिक क्यारेक्टर बढ्दै जान्छ, बेसिक क्यारेक्टर इन्क्रिज हुन्छ, बेसिक क्यारेक्टर इन्क्रिज हुन्छ। ल एउटा ग्रुपको इक्जाम्पल लिएर म सोधिहालेँ है। जस्तै which element has highest basic character भन्ने एउटा, हाइएस्ट बेसिक क्यारेक्टर यसो सोध्यो है। कुन एलिमेन्टसँग चाहिँ बेसिक क्यारेक्टर सबैभन्दा बढी छ भनेर सोध्यो। ल एमा के छ यहाँ? नाइट्रोजन छ है। एमा चाहिँ के छ? नाइट्रोजन छ। बीमा चाहिँ आर्सेनिक छ। यसो गरौँ, यो ग्रुप नहेरेको अरे अलि सजिलो सोधेँ म तिमीहरूलाई। जस्तै एमा चाहिँ लिथियम छ, बीमा सोडियम भयो, सीमा पोटासियम भयो र डीमा चाहिँ रुबिडियम छ। के हुन्छ यसको एन्सर? भन भन।
Option D.
यसको एन्सर डी हुन्छ है। किनभने डाउन the group जाँदाखेरि के भन्छु, बेसिक क्यारेक्टर बढ्दै जान्छ भनेको थियो। यस्तो हुन्छ नि फ्यामिलीमा हेर्दा त, ग्रुपमा हेर्दा लिथियम, सोडियम, पोटासियम, रुबिडियम यसरी जान्छ है। सबैभन्दा बढी बेसिक क्यारेक्टर कसको हुने भयो त? रुबिडियमको हुने भयो। ल त्यसो भए यहाँ हाइएस्ट नभनेर लिस्ट भनेको भए के हुन्थ्यो? कुन चाहिँ हुन्छ एन्सर? हाइएस्ट भनेन है, List भनेको हो।
Lithium.
एन्सर के हुन्थ्यो त?
लिथियम।
लिथियम हुन्थ्यो है। ल अर्को हेरेँ, अर्को चाहिँ यहाँ इलेक्ट्रोन एट्र्याक्टिङ टेन्डेन्सी भनेको छ है। ल the energy released when an electron is added है, is added is called dot dot भनेर भने। ल ल ल यसको एन्सर के हुन्छ भन्नु त? मैले अप्सन दिएन है, मैले भर्खरै पढाएको हो। के हुन्छ यसको एन्सर भन्नु त?
Electron affinity.
Electron affinity.
यसको एन्सर चाहिँ इलेक्ट्रोन एफिनिटी हुन्छ है, इलेक्ट्रोन एफिनिटी। ल यसको एन्सर के भयो त? इलेक्ट्रोन एफिनिटी भयो। ल आजलाई चाहिँ यति नै है। तिमीलाई आज क्लासमा केही छ भने सोध्न सक्छौ है, केही छ?
सर, इलेक्ट्रोन एफिनिटीलाई आयोनाइजेसन एनर्जी पनि भनिन्छ?
होइन होइन, आयोनाइजेसन पोटेन्सियल भनिन्छ।
ए, आयोनाइजेसन पोटेन्सियल। ए
हो। ल अरू कसलाई केही छ? ल छैन भने मैले एन्ड गरेँ है त। ल आजलाई यति नै। ल Thank you है।
बाई सर।
सर, एउटा काइन्ड अफ कन्फ्युजन छ।
भन्नु त।
के भन्छ अरे, हामी के भन्छ लाइक इलेक्ट्रिक इलिमेन्ट्सहरूमा कि लेफ्ट टु राइट जाँदाखेरि चाहिँ एटोमिक साइज चाहिँ घट्दै जान्छ, रेडियस घट्दै जान्छ होइन र?
हो।
एटोमिक साइज त त्यति बेला चाहिँ अनि एउटा मेटल हजुरले भन्नुभएको थियो क्या, म त्यसमा झुक्याएको थिएँ रोक्ने।
त्यो इलेक्ट्रोन एफिनिटीको कुरा थियो होला है। हो।
अनि त्यसमा चाहिँ हजुरले भन्नुभएको थियो त्यहाँ चाहिँ घट्छ काइन्ड अफ क्वेसन थियो क्या।
मैले त्यो स्टेबल स्टेटको कुरा गरेको थिएँ होला हो।
उम्, उम्, उम्।
हो, त्यो मैले एटोमिक साइजको कुरा गरेको होइन खासमा चाहिँ, त्यसमा मैले इलेक्ट्रोन एफिनिटीको कुरा गरेको हो। त्यसमा कस्तो हुन्छ भने तिम्रो इलेक्ट्रोन एफिनिटी चाहिँ जब तिमी लेफ्ट टु राइट जाँदा चाहिँ बढ्दै जान्छ, बुझ्यौ?
अँ उम्,
लेफ्ट टु राइट जाँदा चाहिँ बढ्दै जान्छ, तर बिचमा चाहिँ तिम्रो स्टेबल स्टेट आयो भने चाहिँ इलेक्ट्रोन एफिनिटी घटिदिन्छ। मैले भनेको थिएँ नि।
नोबेल ग्यासेसहरू सबै के हुन्छ? स्टेबल हुन्छ, बुझ्यौ? स्टेबल भएपछि तिनीहरूको इलेक्ट्रोन एफिनिटी लोएस्टमा गइदिन्छ। त्यसमा पनि नोबेल ग्यासेसहरू त फुल्ली स्टेबल हुन्छ, P6 हुन्छ, अक्टेट स्टेजमा हुन्छ, बुझ्यौ? तर नाइट्रोजनहरू, त्यसै गरेर बेरिलियमको कुरा गरेको थिएँ मैले, तिनीहरू चाहिँ हाफ फिल्ड हुन्छ है, P6मा नभएर P3 subshell हुन्छ। त्यस्तो केसमा के भइदिन्छ भने तिनीहरू चाहिँ एक स्टेप लेफ्टमा गइदिन्छ। म भोलि तिमीलाई फेरि भनौँला, तिमी आज एकचोटि फेरि हेर।
हस् हस्।
ल, त्यसो भए मैले एन्ड गरेँ है आजको। ल, thank you.